दर्शकबिन नमस्कार, स्वागत छ इन्ट्रोको कौशीमा, म सुषमा लामा। दर्शकबिन, अब भने कलाकारहरूको सम्बन्ध बिग्रियो रे, कलाकारहरू अब एकसाथ देखिँदैनन् रे, ला अब हामीले यो कलाकारलाई एकसाथ देख्न नपाउने भयो भन्ने कुरामा चिन्तै नलिए हुन्छ र भनौँ चिन्ता व्यक्त नगरेकै राम्रो यस्तो कुराहरूमा, किनभने कलाकारहरू केही समय अगाडि मात्रै बोलचालै छैन, ठुलो विवादित कुराहरूलाई सामाजिक सञ्जालमा लिएर या भनौँ मिडियामा लिएर एकअर्कालाई नराम्रो भन्ने, एकअर्कालाई नराम्रो देखाउने काम गर्छन् भने केही समय पश्चात फेरि एकसाथ काम गरिरहेको हुन्छन्, एकसाथ काम गर्छन्। यो कुरा नौलो कुरा भने होइन। धेरै कलाकारहरू अब एकसाथ देखिँदैनन् होला भनेर अनुमान लगाएका कलाकारहरू पनि एकसाथ सहकार्य गरिरहेका छन्। अझ भनौँ एकसाथ मिडियामा आएर एकअर्काको तारिफ गर्छन्, त्यो बेला त यस्तो भएको थियो, उस्तो भएको थियो, एकअर्काको गल्तीहरू लुकाउन खोज्छन्। उनीहरूले गरेको गल्ती सजिलै लुकाउँछन् र दर्शकलाई नै उल्टो बनाइदिन्छन्। या भनौँ लामो समयदेखि एकसाथ सहकार्य गर्दै आइरहेको कलाकारहरू पनि छुट्दै गइरहेको छ। अब कलाकारहरूको सम्बन्धबारे, कलाकारहरूको बोलचाल नभएको बारे भने नौलो कुरा नहुने भइसकेको छ। कुनै पनि बेला कुनै पनि कलाकारले सम्बन्ध बिगार्न सक्छन् भने कुनै पनि बेला कुनै पनि कलाकारले सम्बन्ध पनि सुधार्ने गरिरहेका छन्। केही कलाकारहरू लामो समयदेखि एकसाथ देखिरहेका पनि छुट्टिँदै गइरहेको छ। त्यसै गरी केही समय अगाडि मात्रै ठुलो विवादित बनेका कलाकार दुर्गेश थापा र समीक्षा अधिकारीले पनि सम्बन्ध सुधारिरहेका छन्। उनीहरूले सम्बन्ध सुधार गरेर एकसाथ सहकार्य समेत गरिसकेको अवस्था रहेको छ। उनीहरूले सहकार्य गरेको गीतको भिडियो दुश्मन हेरेको हेरेको भिडियो समेत सार्वजनिक भइसकेको छ। यो भिडियोमा समीक्षा अधिकारी, दुर्गेश थापा र एलिना चौहानको सहकार्य रहेका छन् भने प्रियङ्का कार्की र कविता नेपालीको आकर्षक प्रस्तुति रहेको छ। भिडियोमा समावेश गरिएको आकर्षक नृत्य र सङ्गीतले दर्शकहरूलाई मन्त्रमुग्ध बनाएको छ। गीतको छायाङ्कन केही समय अगाडि गरिएको थियो। भिडियो सार्वजनिक गरिसकेपछि टिमले के कस्ता कुरा गर्यो, हामीले भिडियो जस्ताको तस्तै हजुरहरू सामु प्रस्तुत गरेका छौँ।
यो च्यालेन्ज चाहिँ म आफूले आफूलाई दिएको हो, किनकि जहिलेसम्म यो इन्डस्ट्रीमा आफूले आफूलाई च्यालेन्ज गर्दैन त्यो मान्छे कहिले पनि माथि जाँदैन। च्यालेन्ज त्यो हो। र पल्सालाई भनेर मैले कहिले नाम तोकेको छैन, हेर्नुहोस् होइन। मैले कसैलाई, मैले भन्छु नि म आफ्नो बाटो हिँड्छु, म कसैलाई पनि चलाउँदिनँ, मेरो आफ्नै प्याटर्न छ। हिजोको दिनमा पनि दुर्गेश थापाले त्यस्तै त्यस्तै गीत निकालेको थियो, कि दुर्गेश जेलमा कि दुर्गेश जेलमा भन्ने गीतहरू, रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो हिरो छ, हरेक गीतहरू मेरो फरक प्याटर्नको छ। यो पनि फरक प्याटर्नको गीत हो र मैले कसैलाई होच्याउन खोजेँ होइन, कसैलाई चाहिँ डोमिनेट गर्न खोजेँ होइन। सबैले आफ्नो आफ्नो काम गर्न पाउनुपर्छ, सबैले आफ्नो आफ्नो काम गरेर खान पाउनुपर्छ। र मैले मेरो प्याटर्न यो हो र मेरो प्याटर्नलाई चाहिँ मैले न्याय दिएको हो। अब तपाईँहरूले कसरी लिनुहुन्छ यो तपाईँको हातमा छ।
ओके, धेरै खर्च भएको गीत भन्नुभयो, ठ्याक्कै कति खर्च भयो होला यो गीतमा?
एराउन्ड अब धेरै त के हो नि होइन, अब तपाईँहरूलाई थोरै लाग्छ होला, अब धेरै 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 गरेर पनि गर्नुभएको छ, तर यसमा अहिलेसम्म चाहिँ 7 लाख रुपियाँ खर्च भएको छ। 7 लाखको भिडियो हो। हामी वान डेमा चाहिँ एक वान डे वान नाइटमा मेरो लागि चाहिँ यो धेरै हो फेरि, किनकि मैले इन्डस्ट्री बुझाएको छु, यहाँ कति खर्च हुन्छ त्यहाँ कति खर्च हुन्छ त्यो मलाई थाहा छ होइन, क्यामेराले कति लिन्छ होइन, अरू मुर्गाहरूलाई त हान्छ यहाँ 10 लाख पनि हान्छ, 20 लाख पनि हान्छ होइन, तर मलाई त थाहा छ नि त। तर यो इन्डस्ट्रीमा म आफू कति 20 वर्ष भयो होइन, 20 वर्ष भयो स्ट्रगल गरेर अहिले यहाँ आएको। त्यो भएको हुनाले मेरो लागि चाहिँ यो 7 लाख चाहिँ एकदम धेरै हो।
खास ध्यान दिएर हेर्नु भयो भने डाइरेक्ट पोइन्ट अफ टच केही पनि छैन कि, खालि मैले पैसा मुखमा राखेको, उहाँले अर्को साइडबाट त्यो पैसा लिनुभएको। अनि मैले घर गएर सेयर चाहिँ गरेँ आयुषलाई, यस्तो यस्तो स्टेप गरेको थियो भन्दा उसको फर्स्ट क्वेसन थियो, छ्या पैसामा त कति जर्म्स हुन्छ, तिमीहरूले कति जर्म्स खायो होला चाहिँ भनेको थियो उसले होइन, किन पैसा फोहोर हुन्छ नि त, कति मान्छेको हातमा परेको हुन्छ, सो त्यो फोहोर चाहिँ कति खायो होला। सो उसको ध्यानमा अरू केही थिँदै थिएन, खालि कति फोहोर हुन्छ पैसामा, कतिचोटि हाल्यो होला तिमीहरूले मुखमा, कति जर्म्स खायो होला भन्ने मात्रै थियो, अरू केही कन्सर्न थिएन।
दर्शकबिन, त्यसै गरी कार्टुन क्रुका सदस्य सरोज अधिकारी र आस्मा विश्वकर्माको पनि सम्बन्ध विच्छेद भएको छ। हालै मात्र सरोजले दिएको एक अन्तर्वार्तामा सरोज र आस्माको सम्बन्ध बिग्रिएको पुष्टि गरेको हो। अन्तर्वार्तामा सरोजले सम्बन्ध विच्छेदको कारणबारे विस्तृत रूपमा चर्चा नगरे पनि उनीहरूले आपसी समझदारीमा यो निर्णय लिएको बताएका हुन्। उनले भने, हामीले एकअर्काको भलाइको लागि यो निर्णय लिएका हौँ। दर्शकबिन, त्यसै गरी प्रदर्शनको सङ्घारमा रहेको फिल्म कार्साङको हतार हतार गरी खिचेको गीत सात भन्ज्याङ सार्वजनिक भएको छ। गीतमा फिल्मका मुख्य दुई कलाकार दयाङ राई र सृजना निङलेकुलाई देखाएका छन्। नवनायिकाका रूपमा सृजना र छिरिङले यही फिल्म मार्फत डेब्यू गर्दैछन्। फिल्मलाई यम शेर्पाले निर्देशन गरेका हुन् भने यो उनको डेब्यू निर्देशन फिल्म हो। फिल्ममा उनको पटकथा तथा संवाद छ। शेर्पाले यसअघि थुप्रै छोटो फिल्मको निर्देशन गरिसकेका छन्। शेर्पाले यसअघि धेरै सर्ट फिल्महरू निर्देशन गरिसकेका छन्। दर्शकबिन, त्यसैगरी नेपाली अभिनेत्री प्रियंका कार्कीले हालसालै नयाँ व्यवसाय पहलको रूपमा थ्रिफ्ट सप सञ्चालनमा ल्याएकी छिन्। उनले आफ्नो व्यक्तिगत पहिरन र अन्य वस्त्रहरू बिक्री गर्ने उद्देश्यले यो थ्रिफ्ट सप सुरु गरेकी हुन्। यस पहलले पूर्ण प्रयोग गर्न र दिगो फेसनलाई प्रोत्साहन गर्ने लक्ष्य प्रियंका कार्कीले राखेकी छिन्। दर्शकबिन, थ्रिफ्ट सपको अवधारणा नेपालमा नयाँ भए पनि यसले दिगो फेसन र पूर्ण प्रयोगलाई प्रोत्साहन गर्ने भएकाले यसले सकारात्मक प्रभाव पार्ने अपेक्षा गरेको छ। प्रियंका कार्कीको यो पहलले नेपाली फेसन उद्योगमा नयाँ ट्रेन्ड स्थापित गर्ने सम्भावना देखिएको छ। दर्शकबिन, त्यसैगरी नेपाली सिनेमा क्षेत्रमा अर्को हरहर जनरामा निर्माण गरेको फिल्म मम्मीको टिजर सार्वजनिक गरेको छ। यस फिल्ममा प्रमुख भूमिकामा सुलक्षण भारती, दिया मास्के र प्रियंका कार्कीको दमदार अभिनय देख्न सकिन्छ। टिजरले दर्शकहरूलाई त्रासदीपूर्ण कथा र रहस्यपूर्ण वातावरणको झलक दिएको छ। दर्शकबिन, हामीले इन्ट्रोको कौशीबाट नियालेका सम्पूर्ण फिल्मी खबरहरू हजुरहरू सामु जस्ताको तस्तै प्रस्तुत गर्ने प्रयास गरेका छौँ। हजुरहरूलाई कार्यक्रम कस्तो लाग्यो? कृपया मन परेमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला र यस्तै रमाइलो रमाइलो फिल्मी खबरहरूको लागि पनि इन्ट्रो नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद।
नमस्कार र ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु। र जुन दुश्मन धेरै छन् भन्नमा चाहिँ अब राम्रो काम गर्ने मान्छेको धेरै दुश्मन हुन्छन्, होइन? र यो राम्रो पनि हो, किनभने दुश्मन भएनन् भने फेरि काम पनि राम्रो हुँदैन। त्यस कारणले हाम्रो दुर्गेश भाइको बारेमा के भन्नु र, एकदमै हरेक कुराले मल्टी ट्यालेन्ट भन्न चाहन्छु। गीत, सङ्गीत, आवाज, एक्टिङ सबै मलाई पर्फेक्ट लाग्छ एकदमै। र is very humble. यति हुँदाहुँदै पनि आफूभन्दा सिनियरलाई तपाईँहरूले हेरिहाल्नुभयो कति रिस्पेक्ट दिने भनेर, होइन? र हाम्रो त दुबई फर्स्ट हाम्रो प्रोग्राम चाहिँ दुबई हामी सँगै प्रोग्राममा गएको थियौँ। त्यति बेलादेखि नै हामी धेरै क्लोज भयौँ र सँगै काम गर्ने बाचा पनि गरेका थियौँ र आज पुरा हुँदैछ। धेरै कामहरू छन् हाम्रा सँगै र एकदमै राम्रो काम गरेको छ। र यो हेर्ने बित्तिकै म पनि कहाँ पुगेँ पुगेँ जस्तो लाग्छ। हेरेको हेरे दुश्मन हेरेको हेरे, म गीत हेरेको हेरे भएँ है। र जति पनि अब बिजुदेखि लिएर होइन, अब कविता, उहाँले त मेरो बादल वर्षा बिजुलीमा पनि काम गरेको थियो दुईजनाले, होइन? एकदमै राम्रो त्यो गीत पनि भएको थियो त्यति बेला। र सँगसँगै अब इन्डस्ट्रीको अब क्विन सँगै भएपछि होइन, प्रियङ्का भएपछि त अब कुरै छैन, हरेक कुरा नराम्रो कुरा पनि राम्रो भएर आउँछ कि। त्यस कारणले यो टिम नै एकदमै गजबको टिम छ। र अब ससुरा होइन, ज्वाइँ ससुरा, उहाँले पनि त्यति नै राम्रो भूमिका गर्नुभएको छ। सबै टिमले यति चाँडै सबै कुरो भएको छ। र मलाई चाहिँ भाइले चाहिँ अब गीत सुनाउने बित्तिकै दाईको पनि मैले राखेको छु भने मलाई सरप्राइज दिएको हो खास चाहिँ। र मलाई एकदमै खुसी लाग्यो भाइले मलाई सम्झेको, होइन? अब अहिलेको जेनेरेसनसित पनि काम गर्ने मौका पाएँ, त्यो पनि मेरो लागि चाहिँ एकदमै ठुलो कुरो हो। र यसरी नै जोडेर हामी अगाडि बढ्दैछौँ। र मलाई लाग्छ नाच्नलाई पनि सँगैसँगै अब यहाँ यस्तो महान महानहरूको बिचमा पनि मैले नाच्ने मौका पाएँ। अब नाच चाहिँ कस्तो भयो होला तपाईँहरूलाई थाहा होला, होइन? म डान्सर त होइन, तर पनि कोसिस चाहिँ गरेको छु र एक्चुली एकदमै राम्रो बनाएको छ। Thank you so much सबैजनालाई। र सबैजनाले हजुरहरूले चाहिँ सबै जति पनि दर्शकहरू हुनुहुन्छ हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ म्यासेज पनि दिनु पऱ्यो यसको, अझै उहाँहरूको आशीर्वाद चाहियो यो गीतलाई। र दुश्मनको लागि यो गीत काफी छ।